भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। कालो सूर्य भ्रष्टाचार विरुद्धको कार्यक्रम हो र भ्रष्टाचार नियन्त्रित समाज सिर्जना नभएसम्म यो कालो सूर्य कार्यक्रम निरन्तर तपाईलाई हामी प्रस्तुत गरिरहन्छौँ। कालो सूर्य कार्यक्रम अन्तर्गत भ्रष्टाचारका क्षेत्रमा भएका कार्यहरूलाई हामीले खुलासा गर्छौँ र भ्रष्टाचार हुने कार्यलाई पनि हामी देखाउँछौँ र भ्रष्टाचारका नियतवश, भ्रष्टाचार गर्ने नियतवश गरिएका कार्यलाई पनि हामीले टीका टिप्पणीमा ल्याउँछौँ र सुधारको बाटोको हामी मतलब के भने निर्देश गर्छौँ। तर कतिपय कुराहरू हामी बोलिरहेका हुन्छौँ, काम भइरहेको हुँदैन, तैपनि हामीले बोल्न छोड्दैनौँ। यो हाम्रो कार्यक्रम अन्तर्गत पर्छ। र हाम्रो कार्यक्रमको बारेमा यहाँलाई थाहा छ, हामी भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान अन्तर्गत कालो सूर्य कार्यक्रम सञ्चालन गर्छौँ र हाम्रो कार्यालय हो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र हाम्रो फोन नम्बर यसै मुनि, यस स्क्रिनको मुनि डिस्प्ले भएको छ, 4781488 र 4782129 र हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको अतिरिक्त इमेलद्वारा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेलको ठेगाना हो bharat.jangam@gmail.com र info@anticorruption.org.np। बस हाम्रो सम्पर्क कार्यालय यति हो। होइन भने पनि तपाईँलाई सजिलो छ, न्युज 24 कालो सूर्य कार्यक्रम भनेर पनि तपाईँले हामीलाई डकुमेन्ट्सहरू अथवा पत्राचार गर्न सक्नुहुन्छ र हाम्रा कुराको बारेमा तपाईँले राम्रो किसिममा टिप्पणी गर्न सक्नुहुन्छ र तपाईँले हामीलाई सल्लाह पनि दिन सक्नुहुन्छ। त्यो सल्लाह हामी निश्चित रूपमा स्वीकार गर्छौँ। र हाम्रो कार्यक्रमलाई धेरै तर्फबाट एउटा राम्रो सराहना पनि गरिएको छ, तारिफ गरिएको छ, राम्रो कार्यक्रम भनेर हामीलाई धन्यवाद पनि आएको छ। ती धन्यवाद दिने समुदायलाई हाम्रो साधुवाद छ। र हामीलाई त्यति भन्दा भन्दै पनि हामी के भन्छौँ भने हाम्रो कार्यक्रम कोठा कोठामा बसेर तपाईँहरू हेर्ने नेपाल र नेपालभन्दा बाहिरका नेपालीहरू जसले चासो राखेर कालो सूर्य हेर्ने गरेको छ, त्यो हेर्ने मात्र होइन, बुझिदिनुहोस्, बुझ्ने मात्र होइन, गर्नको लागि तत्पर रहनुहोस् भन्ने पनि हाम्रो अनुरोध छ। किनभने तपाईँले सुनेर मात्र हुँदैन, तपाईँले कार्य पनि गरेर देखाउनुपर्छ, जसरी हामीले कार्य गरेर देखाएका छौँ। हामीले पनि एउटा जोखिम मोलेका छौँ, किनभने हामीले हरेक कुराहरू गर्दा सरकारले गरेको, सरकारमा बसेका नेताहरूले गरेको कार्यको विरोध गर्छौँ, किनभने उनीहरू भ्रष्टाचारमा लिप्त छन् र त्यो भ्रष्टाचार अन्त हुनुपर्छ हाम्रो माग छ, हाम्रो भनाइ छ। र त्यही अन्तर्गत हामीले यो चाहिँ कार्यक्रमलाई निरन्तरता दिएका छौँ। र हामीसँग धेरै राजनैतिक कर्मीहरू, राजनैतिक कार्यकर्ताहरू त्यति खुसी हुनुहुन्न। किन खुसी हुनुहुन्न भने हामीले डाइरेक्ट अथवा प्रत्यक्ष उहाँहरूको आलोचना गर्छौँ, उहाँले गरेका कार्यहरूको टिप्पणी गर्छौँ र उहाँले तर धेरै कुरा उहाँले ठिक गरेको कुरा हामी ठिक पनि भन्छौँ, तर कहिलेकाहीँ बेठिक गर्छन् भने बेठिक भन्नै पर्छ। तर ठिक गर्नेको सङ्ख्या 2 छ भने बेठिक गर्नेको सङ्ख्या 98, अर्थात् प्रतिशतका हिसाबले हेर्ने हो भने बेठिक गर्नेको सङ्ख्या बढी छ। त्यस कारणले उहाँहरू रिसाउनुहुन्छ। र अहिले अब हामीले कुरा गर्दा गर्दै पनि यसपालि हामीले सान्दर्भिक कुरा गरौँ। हुनलाई त तपाईँले हेर्दा भ्रष्टाचार जन्य कार्य होइन जस्तो लाग्छ, तर हाम्रो ठम्याइमा पूर्ण रूपले यो भ्रष्टाचार जन्य कार्यभित्र पर्छ, जसले गर्दा यो किसिमको एउटा विपद हामीलाई मतलब के भने उहाँहरूले दिइराख्नु भएको छ। त्यो के हो भने संविधान बनाउने कुरा। हुनलाई त 2063 सालमा अन्तरिम संविधान आइसकेपछि संविधान सभाको 2064 सालमा चुनाव भएको करिब 8 वर्ष भइसक्यो। हेर्नुहोस् त, 8 वर्ष अगाडि नै हामी यति जुरुमुराएका थियौँ कि यो देशलाई संविधान चाहियो, नयाँ संविधान चाहियो र नयाँ संविधान हामी दिन्छौँ भनेर अनेक व्यक्तिहरू, राजनैतिक कर्मीहरू अगाडि बढ्नुभयो, हामीसँग भोट माग्नुभयो, हामीले भोट दियौँ। त्यतिखेर भर्खरै जङ्गलबाट निस्किएको ए माओवादी थिएन, त्यतिखेर माओवादी नै थियो। माओवादीलाई हाम्रो नेपाली जनताले बढी से बढी भोट दिएर सबैभन्दा माथि राख्यो। अर्थात् संविधान सभामा सबभन्दा बढी मत ल्याउने पार्टीको रूपमा चिनियो र प्रधानमन्त्री पनि मतलब के भने पुष्पकमल दाहाल भए। तर उहाँले 4 वर्ष गर्नु भने उहाँको त 1 वर्षमै उहाँको चाहिँ कार्यकाल समाप्त भइहाल्यो र अरू नेताहरूले प्रधानमन्त्री हुने मौका पाउनुभयो र अन्तिममा माओवादीकै नेता बाबुराम भट्टराईले प्रधानमन्त्री हुने मौका पाउनुभएको थियो। उहाँले चाहिँ नि त्यो संविधान सभालाई विसर्जन गरिदिनु भयो। त्यो विसर्जन गर्नेमा पनि उहाँको भ्रष्टाचारकै गन्ध थियो, हामीलाई थाहा थियो, किनभने त्यसको प्रत्यक्ष मुद्दा गर्ने व्यक्ति म हुँ। र मैले नै जब अन्तरिम संविधान 2064, अन्तरिम संविधान 2063 को धारा 64 ले 2 वर्षभित्र संविधान बनाउनु पर्ने निश्चित एउटा दफा तयार गरेको थियो, तर त्यो निश्चित धारालाई पन्छाएर उहाँले 4 वर्ष लगाउनु भयो।
कालो सूर्य।
जब उहाँले 2 वर्ष काटेर 67 साल चाहिँ काटेर चाहिँ तपाईँको 68 सालको 1 वर्षको म्याद बढाउनु भयो, त्यसपछि म आफै रिट निवेदक भएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थिएँ र त्यो मुद्दा 4 पटकसम्म दोहोऱ्याइ दोहोऱ्याइकन हाल्नुपर्ने अवस्था आयो र अन्तमा 2069 सालको अन्तिम मेरो चाहिँ निवेदनमा के सर्वोच्चबाट भयो भने 69 सालको ज्येष्ठको 14 गतेभित्र संविधान बनाउनु होइन भने चुनावमा जानु भन्ने सर्वोच्च अदालतबाट जो निर्णय भएको थियो, त्यो निर्णयलाई सिरानी हालेर बाबुरामजीले 14 गतेको रात्रि 11 बजे, 11:30, 11:45 बजे संविधान सभा डिजल्भ गरिदिनु भयो। कस्तो रमाइलो हेर्नुहोस् त, यो विश्वमा कहीँ पनि संविधान सभा दुईचोटि निर्वाचन भएको छैन, विश्वमै छैन, तर नेपालमा हुने अवस्था सिर्जना भयो। या त उहाँले 47 सालको संविधानलाई अङ्गीकार गरेर पहिलो संविधान सभा समापन गर्दै पनि बेस हुन्थ्यो, न उहाँले कुनै अर्को विकल्प खोज्नुभयो, न अन्तरिम संविधानलाई नै संशोधन गरेर चाहिँ आँट गर्नुभयो। उहाँले के भन्नुभयो भने यो संविधान सभा विघटन हुन्छ र अर्को चाहिँ निर्णय हुन्छ भन्दाखेरि अर्को निर्णय दोस्रो संविधान सभाको निर्णय गर्यो र त्यो दोस्रो संविधान सभा पनि 2070 सालमा सम्पन्न भयो। र संविधान सभा सम्पन्न हुँदा ठिक उल्टो चाहिँ नि मतलब के भने हिजो जो तल्लोमा थियो त्यो सबैभन्दा माथिल्लो भयो, जो हिजो माथिल्लो थियो सबैभन्दा तल्लो भयो। तीन पार्टी तीन किसिमबाट चाहिँ नि मतलब के भने तीन कुनामा चाहिँ नि पछारिए, जनताले पछार्यो र उहाँहरू फेरि मतलब द्वन्द्वमा लाग्नुभयो। तैपनि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने हामी 2071 सालको माघको 8 गते संविधान दिन्छौँ, एक वर्षभित्र दिन्छौँ भनेर उहाँहरूले मतलब के भने 70 सालको माघ 8 गते बसेको संविधान सभामा ऐलान गर्नुभयो। हामी 2071 साल माघ 8 गते कुर्दै रह्यौँ, कुर्दै रह्यौँ, कुर्दै रह्यौँ, तर माघ 8 गते आयो, संविधान आएन। फेरि उहाँले भन्नु 72 सालको पैसा ज्येष्ठको 15 गते दिन्छु भन्नु। त्यही बिचमा वैशाखको 12 गते भूकम्प आयो, फेरि उहाँहरूको त्यो बोली चुप लगाइदियो। अब अहिले उहाँ के भन्नुहुन्छ भने 2072 सालको मङ्सिर असारको मसान्तमा दिन्छु। यो पनि उहाँ दिन सक्नुहुन्न, यो हामीलाई थाहा छ, किनभने हामी यसमा भुक्तभोगी भइसकेका छौँ। उहाँका वचनहरू, उहाँका कुराहरू, उहाँका निर्णयहरू, उहाँका बाचा बन्धनहरू के पनि रहँदैनन्, के पनि उहाँले पुरा गर्न सक्नुहुन्न भन्ने कुरा हामी नेपाली जनतालाई पूर्ण रूपले थाहा छ। त्यसैले पनि हामी के भन्छौँ भने आज असार लागिसकेको छ, तर असारको मसान्तमा उहाँले दिन्छु भन्नुभएको कुरा हामीलाई मिथ्या साबित भएको छ, हामीलाई विश्वास लागेको छैन। किनभने कसरी दिनुहुन्छ उहाँहरू चाहिँ मतलब के भनेदेखि संविधान सभाको बाँकी मतलब के भने विवादहरू टुङ्ग्याउन गाह्रो भइरहेको छ उहाँहरूलाई। 16 बुँदे सहमति 4 दलका नेताहरूले गर्नुभयो, हामीले हेरेर बस्यौँ। तर कस्तो सहमति गर्नुभयो भने 1 नम्बरदेखि 16 नम्बरको बुँदाहरू उहाँले उल्लेख गर्दै जानुभयो। त्यसमा शासकीय स्वरूपको कुरा आयो, त्यसमा सङ्घीयताको कुरा आयो, त्यसमा निर्वाचनको कुरा आयो, त्यसमा स्थानीय निर्वाचनको कुरा नि आयो। तर कुनै पनि कुरा टुङ्गो लाग्ने चाहिँ नि मतलब के भने हामीले बुँदा देखेनौँ। उदाहरणको लागि उहाँहरूले के भन्नुभयो भने हामीले 8 प्रदेशलाई स्वीकृति गऱ्यौँ, अब हाम्रोमा सङ्घीय 8 सङ्घको 8 प्रदेशको एउटा सङ्घ राज्य हुन्छ भनेर भन्नुभयो। र त्यसैमा के फेरि लेख्न भएको छ भने सम्झौतामै कि सङ्घको 8 प्रदेशको नाउँ सीमा पछि प्रदेशले नै मात्र तय गर्नेछ, भनेर भन्ने बित्तिकै त त्यो सीमै मतलब तय नभएको हो, प्रदेश कसरी खडा गर्नुभयो हेर्नुहोस् त। मान्छेलाई झुक्याउनु पनि एउटा हद हुन्छ नि। जुन प्रदेशको सीमै तयार छैन, जुन प्रदेशको नाउँै छैन, अनि त्यो कुन प्रदेशको कुन चाहिँ विधायिका बसेर विधानसभा बसेर अनि चाहिँ निर्णय निर्माण गर्ने, एउटा मान्छेलाई छक्क्याउने पनि एउटा हद हुन्छ। दोस्रो, निर्वाचन प्रणालीमा उहाँले संसदीय व्यवस्थालाई स्वीकार गर्दै संसद प्रतिनिधि सभाको चाहिँ चुनावको परिकल्पना गर्नुभएको छ। त्यसमा 275 सिट सुरक्षित गर्नुभएको छ। जनताले चुनेर पठाउने 165 र राजनैतिक नेताहरूको पकेटबाट आउने 110, 275। कोही पनि यो प्रजातान्त्रिक देशमा प्रतिनिधि सभामा यसरी मनोनित हुँदैन या समानुपातिक निर्वाचन हुँदैन। समानुपातिक हुन्छ, मनोनित हुन्छ, त्यो राष्ट्रिय सभा हुन्छ।
कालो सूर्य।
प्रतिनिधि सभामा 100 125सम्म तपाईँको चाहिँ निर्वाचन क्षेत्र खडा गरेर निर्वाचन गर्ने र राष्ट्रिय सभा अलिकति ठुलो आधैको बनाएर 60 जनाको बनाएर अथवा चाहिँ मतलब के भनेदेखि 65 जनाको बनाएर मनोनित जति त्यसमा गर्दै भइहाल्थ्यो। आखिर पावर त एउटै हो, प्रतिनिधि सभा राष्ट्रिय सभाको चाहिँ नि अधिकार क्षेत्र त त्यति फरक हुँदैन, संविधानले मिलाउँदा सन्तुलन मिलाउँदा मिल्न सक्थ्यो। फेरि प्रतिनिधि सभामै किन समानुपातिक चाहियो? यो अव्यवहारिक, अवैधानिक र एउटा अल्प बुद्धिको परिणाम जस्तो हामीलाई लागेको छ। मतलब किनभने उहाँहरूसँग त्यो क्षमतै छैन, त्यो मतलब के भने सोच्न सक्ने र त्यसलाई चाहिँ समाधान गर्न सक्ने क्षमतै छैन। कसैले टेलिफोन गरिदिन्छ, फुकिदिन्छ कि बुझ्नुभयो यसो गर्नुपर्छ, अनि उहाँ त्यसै गरिदिनुहुन्छ। अनि कुनै मतलब के भने कूटनैतिक नियोगका चाकडी जानुहुन्छ, कूटनीतिक नियोगले चाहिँ एउटा सल्लाह दिन्छ, बाबा कूटनीतिक नियोगमा बस्ने नेपालमा बस्ने जति पनि छ भारत बाहेकका सम्पूर्ण चाहिँ मतलब के भने कूटनीतिक नियोगका चाहिँ राजदूतहरूको स्तर भनेको उहाँको देशको उपसचिवको लेभलमा मात्रै भएको हुन्छ। त्यस्तो ठुलो राजनीतिक हुँदैन, उहाँहरूले बुझ्नुपर्छ यो कुरा। उनलाई त यहाँ आएपछि उहाँको स्ट्याटस राजदूत हो, महामहिम भन्नुपर्छ हामीले, एउटा एक्सेलेन्सी भन्नुपर्छ। तर उहाँहरू फर्किसकेपछि परराष्ट्र मन्त्रालयको सायद उपसचिव हुनुहुन्छ या मतलब के भने अन्य चाहिँ नि विभागको चाहिँ नि उपसचिव वा बढीमा सहसचिव, जस्तो भारतको चाहिँ सहसचिव लेभलको चाहिँ नि पठाउने गरिएको छ। र भारतभन्दा चाहिँ नि ठुलो चाहिँ नि मतलब के भने लेभलको चाहिँ नि अन्य मुलुकले नि पठाएको छैन, होइन राजनैतिक व्यक्तिहरू पठाउने कुरा हो। त्यस कारण ती व्यक्तिहरूले दिएको सल्लाह सुझावलाई उहाँहरूले सर्वोपरि चाहिँ मतलब के भनेदेखि मानेर चाहिँ गर्नुहुन्छ, जहाँनिर गएर उहाँहरू मिस्टेकमा पर्नुहुन्छ, उहाँहरू फसादमा पर्नुहुन्छ। र यही फसादको चाहिँ परिणाम हो यो चाहिँ तपाईँको यसपालिको 16 बुँदे सम्झौता। र यो 16 बुँदे सम्झौतामा निर्वाचनको कुरा त गरिहालेँ, अब तपाईँको चाहिँ मतलब के भने स्थानीय विकासको त्यहाँ कुरा गरेको छ। स्थानीय विकास सकेसम्म चाँडो गर्ने, के भने चाँडो भने 56 सालदेखि स्थानीय निर्वाचनको चुनाव भएको छैन, अब चाँडो भने कहिले? अर्को चाहिँ मतलब के भनेदेखि 56 साल ल्याउने या 16 वर्षपछि चाँडो हुने हो, त्यो पनि मतलब के भने उहाँहरूले स्पष्ट गर्न सक्नु भएको छ। यो दिन किटान किन नगर्नु छ? 2073 सालको चाहिँ मतलब के भने वैशाखमा गर्ने किन भन्न सक्नुहुन्न उहाँहरू? लेख्दा के बिग्रियो? गर्न नसके गरिँदैन। तपाईँहरूले लेखेको कुरो कुन चाहिँ भएको छ र? माघको 8 गते चाहिँ मतलब के भने तपाईँले संविधान दिन्छु भनेर दिनु सक्नु भएन, त्यो के बिग्रिएको छ? फेरि ज्येष्ठको 15 गते भन्नु त्यो पनि छैन, अब असारको बसान्त भन्नुहोस् त्यो पनि हुँदैन। त्यो स्थानीय विकासको निर्वाचन यो दिन गर्ने भने अब त भइहाल्थ्यो नि। सकेसम्म चाँडो भनेर चाहिँ तपाईँ मुख लुकाउनुहुन्छ, अर्थात् तपाईँ संविधान, तपाईँ स्थानीय निर्वाचनको चुनाव गर्न चाहनुहुन्न। किनभने यदि स्थानीय निर्वाचन गर्नुभयो भने तपाईँले बाँडीचुडी खाने घुस भ्रष्टाचार गर्ने कार्य रोकिन्छ। किनभने तपाईँको यो अहिले सबै स्थानीय विकासका निकायहरू राजनैतिक संयन्त्रद्वारा चलेको छ, अर्थात् तपाईँहरूको प्रत्यक्ष सहभागिता छ, जिम्मेवारी छैन, पैसा खान पाउनुहुन्छ। जिम्मेवारी चाहिँ देखिन, किन तपाईँहरू आधिकारिक चाहिँ मतलब व्यक्ति होइन। फस्ने बेलामा त्यो के अरे सचिव फस्छ या प्रधान अधिकृत फस्छ, तर पनि तपाईँहरूले त्यसलाई चाहिँ मतलब के भने बडो सजिलोसँग लिएको छ। आज मतलब के भने समयले पनि हामीलाई बिदा दिएको छ। भोलि यस्तै किसिमको विषय लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जङ्गमको साथमा कालो सूर्य।